नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयता, गणतन्त्र, समावेशी मन नपराउने प्रतिगामी प्रतिक्रियावादीहरूले देशमा भएका परिवर्तनहरू उल्टाउने कोसिस गरिरहेको बताएका छन्। शुक्रबार बुटवलमा आयोजित राष्ट्रिय दलित पत्रकार संघको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले देशमा हुन नसक्ने कुरा हुन थालेको भन्दै केही अनिष्ट हुँदैछ कि देशमा भन्ने सङ्केत देखा परेको आशंका व्यक्त गरेका छन्। प्रचण्डले प्रतिगामीहरूले परिवर्तन उल्ट्याउन षड्यन्त्र गरिरहेको बताउँदै त्यसमा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने र घेराबन्दी गर्ने कसरत भइरहेको जानकारी दिएका छन्। 12 बुँदे समझदारी र शान्ति सम्झौताका हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला जीवित नरहे पनि आफू जीवितै छु भन्दै अहिले यो परिवर्तन उल्ट्याउन सबैभन्दा घेराबन्दी आफूमाथि भइरहेको महसुस आफूले गरेको बताएका छन्। अहिले संविधानको रक्षा गर्ने कि हत्या गर्ने भन्ने बहस भइरहेको भन्दै प्राप्त उपलब्धिको हत्या गर्ने र एक खालको निरङ्कुशतातिर लैजाने भयो भने आन्दोलनको आँधी फेरि सिर्जना गर्ने दिन आउने बताएका छन्।
यो परिवर्तन र यो शान्ति प्रक्रिया र रूपान्तरणको प्रक्रियामा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने, उनीहरूलाई निस्तेज पार्ने, उनीहरूलाई घेराबन्दी गर्ने एक निकै ठुलो कसरत यति बेला नेपालमा छ। यो परिवर्तन उल्ट्याउनको निम्ति म माथि भइरहेको मैले महसुस गर्छु। मैले धेरै गहिरो गरी महसुस गरिरहेको छु। देशभित्रका तमाम प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू जो गणतन्त्र मन पराउँदैनथे, जो सङ्घीयता मन पराउँदैनथे, जो यो समावेशी र समानुपातिक भन्ने मन पराउँदैनथे, तिनीहरू र देश बाहिरका पनि दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर यसलाई उल्ट्याइ छाड्ने, नेपालमा यो परिवर्तनलाई उल्ट्याइ छाड्ने कसरतमा छन्।
कार्यक्रममा नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले यदि कसैले यो संविधान च्यात्न खोजे च्यात्न खोज्ने शक्ति नै च्यातिने बताएका छन्। खाँडले नेताहरूले देश, जनता, आफू सबैलाई बचाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अहिलेको अवस्थामा कांग्रेस नेतृत्वको सरकार बन्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले कांग्रेस नेतृत्वको सरकार बनाउनका लागि अन्य दलहरूसँग पनि छलफल भइरहेको उल्लेख गरेका छन्। त्यस्तै कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाउने रहेको पनि उनले बताएका छन्। त्यस्तै कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्री ओलीलाई छिटोभन्दा छिटो बालुवाटारबाट घर पठाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संविधान र व्यवस्थामा भ्वाङ पार्ने काम गरेको उनको आरोप छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भ्वाङ पार्नुभएको छ ती भ्वाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कङ्ग्रेसले जनताको बिचमा केही कुराहरूको सङ्कल्प गरेर ती सङ्कल्पहरू पुरा गर्ने काम हामीले गर्नुपर्छ। यसकारण यो बेलामा हामी एकदम प्रष्ट छौँ। हामीले अहिले सरकार चलाउने म्यान्डेट यो पटक हामीले पाएको होइन, हामीले प्रतिपक्षमै बस्ने म्यान्डेट पाएको। तर जसले सरकार चलाउने म्यान्डेट पायो त्यो म्यान्डेट पाएको नेपाल कम्युनिस्ट पार्टी त्यो बेलामा चुनावको बेलामा एमाले र माओवादी भनेर गएको भए तापनि उहाँहरूको घोषणापत्रमा हामी टेक्निकली दुईटा पार्टी छौँ, तर हामी एउटा पार्टी बन्ने हो। नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी बन्नका निम्ति हामीहरू सँगै निर्वाचनमा आएका छौँ भनेर मत मागेर गएको नेपाल कम्युनिस्ट पार्टी त सकिसक्यो। नेपाल कम्युनिस्ट पार्टीको त विसर्जन भयो। र नेपाल कम्युनिस्ट पार्टी जन्म हुँदै गर्दा जसरी उहाँहरूले लड्डु बाँड्नु भएको थियो, अस्ति कम्युनिस्ट पार्टीको विसर्जन गर्दै गर्दा पनि त्यसरी नै बाँड्नुभयो। भएन खुसी, प्रधानमन्त्री पनि खुसी, सबैजना खुसी। आजदेखि नेपाल कम्युनिस्ट पार्टीको विधिवत रूपमा यसको विसर्जन भयो, आजदेखि समाप्त भयो भनेर भन्दै गर्दा पनि हामीले त्यतिकै खुसी भएको देख्यौँ। तर यो बिचमा नेपाल कम्युनिस्ट पार्टीको नाममा जुन म्यान्डेट उहाँहरूले पाउनुभयो त्यो म्यान्डेट अस्तिको सर्वोच्च अदालतको फैसला र त्यो फैसलालाई उहाँहरूले स्वीकार गरिसकेपछि सकियो। त्यसैले यो संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी छैन, हामीले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको। तर यो क्राइसिसको बेलामा अब हामीले सम्हाल्नु पर्नेछ। हामीले सम्हालेर यसलाई निकास दिने, निकास दिएर देशलाई चुनावमा लिएर जाने र त्यो चुनावबाट नयाँ म्यान्डेट प्राप्त गर्ने। यो बिचको समयमा हामी चलाउनुपर्छ किन भनिरहेका छौँ? यो बिचको समय प्रधानमन्त्री ओलीले देशको जनजीविकासँग जोडिएको शिक्षा, स्वास्थ्य, तपाईँका मुद्दा, जनतासँग जोडिएका यी कुनै पनि मुद्दामा उहाँले काम गर्ने होइन। त्यत्रो 3 वर्ष सम्पूर्ण अनुकूलता प्राप्त गर्दा त गर्नु भएन भने अहिले यसलाई फकाएर त्यसलाई फकाएर ल्याएर जोड घटाउ मिलाएर चलाएको सरकारबाट गर्ने होइन। राज्यका अरू बाँकी रहेका संयन्त्रहरू कब्जा गर्ने मात्रै हो। राज्यका बाँकी रहेका अन्य अन्य संयन्त्रहरूलाई सम्पूर्ण रूपमा आफ्नो दबाव र प्रभावमा राखेर नेपालको डेमोक्रेसीलाई यसलाई भित्रैबाट यसलाई खोक्रो बनाउने हो, यसलाई कमजोर बनाउने हो र नेपालमा नाम मात्रको निर्वाचन हुने अवस्था बनाउने हो। प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा अझै अहिले शासन सत्ता दिइराख्ने कुरा भनेको नेपालमा इलेक्सन हुने तर नाम मात्रको इलेक्सन हुने ठाउँमा पुर्याउने हो। यसलाई हामीले रोक्ने हो। यो बिचको समयमा यदि नेपालका आम पिपुलसँग जोडिएका विषयहरूमा काम हुन सक्दथ्यो भने हामीले त्यसलाई ती कामहरूका बारेमा क्रिटिकली त्यसलाई हेर्ने हाम्रो अवस्था बन्न सक्थ्यो, जुन हुने अवस्था छैन।
उनले जनताबाट आफूहरूलाई प्रतिपक्षमा बस्ने म्यान्डेट प्राप्त भएको भन्दै देशलाई चुनावमा लिएर जाने र त्यो चुनावबाट नयाँ म्यान्डेट प्राप्त गर्नेमा काङ्ग्रेसको ध्यान केन्द्रित हुनुपर्ने धारणा व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी जसपाले अहिलेको अवस्थामा नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको संसदीय दलको बैठकले नयाँ बन्ने सरकारको नेतृत्व दाबी गर्ने तर कुनै दलको भर्याङ नबन्ने निष्कर्ष निकालेको हो। बैठकपछि नेता राजकिशोर यादवले अब जसपाले नै सरकारको नेतृत्व गर्नुपर्ने पार्टीभित्र एकमत रहेको बताएका छन्। यस विषयमा अन्य दलहरूसँग पनि छलफल गर्ने उनले बताएका छन्। बैठकले संसदीय दलको बैठक विधान र नेताको टुङ्गो पनि लगाउन सकेन। विधान मस्यौदा समितिले छलफलका लागि समय माग गरेकाले विधान पारित हुन नसकेको यादवले जानकारी दिए। विधान स्वीकृत भएपछि मात्रै दलको नेता चयन हुने यादवले जनाएका छन्।
अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समीकरणको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला, त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ प्लेग्राउन्ड, त्यसपछि हामी सोचौँला कि के गर्ने। त्यसैले पहिले त के हो भने विप्लवजीहरूको समस्या समाधान हुने, अरू जुन राजनीति समस्याहरू थियो सीके राउतहरूको त्यो समाधान गर्ने यो सरकारले। तर रेशम चौधरी निर्वाचित सांसद आज जेलमा जेल जीवन बिताइरहेको छ, त्यसैले त्यो सत्ताको बार्गेनिङको विषय हुन सक्दैन। रेशम चौधरीको रिहाई निशर्त गर्नुपर्छ, त्यो राजनीति मुद्दा हो, राजनीति समाधानको लागि त्यो गर्नुपर्छ भन्ने पार्टीको लाइन हो।
सरकारसँग अहिले कार्यदल बनाएर भइरहेको छलफल रेशम चौधरीको रिहाईका लागि मात्रै भएको जसपाको भनाइ छ। भक्तपुर स्थित केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वको लागि आएका साधु सन्तलाई विदाई गरिएको छ। शिवरात्रिमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका ती साधु सन्तलाई भोजन प्रसाद तथा दक्षिणा प्रदान गरी विदाई गरिएको हो। डोलेश्वर दर्शन गर्न आएका 162 साधु सन्तहरू विदाई कार्यक्रममा सहभागी भएको केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जानकारी दिएको छ। कोरोना महामारीका कारण यस वर्ष साधु सन्तहरूको संख्यामा कमी आएको छ। डोलेश्वरमा आएका साधु सन्तलाई 3 तहमा वर्गीकरण गरी दक्षिणा उपलब्ध गराइएको छ। क वर्गका साधु सन्तलाई नगद 1105 रुपियाँ दक्षिणा, ख वर्गका साधु सन्तलाई नगद 705 रुपियाँ, ग वर्गका साधु सन्तलाई नगद 505 रुपियाँ तथा प्रत्येकलाई एक थान कम्बल, एक थान धोती, एक थान ज्याकेट र एक थान रुमाल प्रदान गरिएको समितिले जनाएको छ। डोलेश्वरमा शिवरात्रि पर्वका लागि गत एक हप्ता अघिदेखि साधु सन्तहरू आएका थिए। देशका विभिन्न स्थान तथा भारतबाट साधु सन्त तथा योगीहरू शिवरात्रिमा डोलेश्वर आएका थिए। नेपालमा शुक्रबार थप 48 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 2512 नमुना परीक्षणका क्रममा थप 48 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,118 पुगेको छ। त्यसै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3012 जनाको ज्यान गएको छ। शुक्रबार निको भएका थप 61 सहित हालसम्म 2,71,177 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 929 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,10,434 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा शनिबार दुई विभागीय टिम एपीएफ क्लब र नेपाल पुलिस क्लब भिड्दैछन्। टियु क्रिकेट मैदानमा हुने विभागीय डबी भिडन्त बिहान 8:45 बजे सुरु हुनेछ। पहिलो संस्करणको फाइनलमा मैदान उत्रदा एपीएफ र पुलिस उपाधि आफ्नो बनाउने लक्ष्यमा देखिएको छ। एपीएफका कप्तान शरद भेस्वाकर र पुलिसका कप्तान मन्जित श्रेष्ठ उपाधि जित्नेमा देखिएका छन्। फाइनल अघि शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा दुवै टिमका कप्तानले उपाधिका लागि खेल्ने बताएका छन्। एपीएफका कप्तान शरद भेस्वाकरले फाइनलको तयारी राम्रो रहेको बताएका छन्। उनले उपाधि जित्छ भन्नेमा कन्फिडेन्ट राम्रो रहेको बताएका छन्।
कन्फिडेन्स लेभल राम्रै छ टिमको, किनकि कन्सिस्टेन्ट खेलिरहेछौँ। लाइक वान ब्याड गेम भयो बिचमा। I think last टुर्नामेन्टमा चाहिँ त्यो ब्याड गेम फाइनलमा भएको थियो, योपालि चाहिँ फाइनलभन्दा अगाडि नै भएको छ। सो होपफुली अब एउटा स्टेप छ, त्यही अघि भने जस्तै अब लाइक राम्रै लयमा छ टिम। बट then लिगमा जे भए पनि लाइक हामीले पुलिसलाई हराएको भए पनि भोलि एउटा नयाँ गेम हो। सो हुन्छ नि, ग्रान्टेड लिन मिल्दैन केही कुरा पनि। पुलिसले पनि एकदम राम्रो कन्सिस्टेन्ट क्रिकेट खेलिरहेछ, सो राम्रो खेल्नुपर्छ हामीले जित्नको लागि चाहिँ। फिटनेस त I think like first गेमदेखि नै धेरै प्लेयर्सहरू इन्जर्ड हुनुभएको छ होइन। अब जसो जसो we are manage गरेर खेलिरहेछौँ अहिलेसम्म। अब त्यो इन्जर्ड प्लेयर्सहरू भए पनि उनीहरूले जुन एउटा क्यारेक्टर देखाएको छ गेममा चाहिँ लाइक फाइट गरेर खेलिराख्नु भएको छ अहिलेसम्म। सो अब एउटा गेम बाँकी छ, अब I don't know like next tournament कहिले छ। सो सबैजना एकदम एक्साइटेड नै हुनुहुन्छ खेल्नलाई र जित्नलाई।
त्यस्तै पुलिसका कप्तान मन्जित श्रेष्ठले कस्तो खेल्छ भनेर अहिले भन्न नसक्ने भन्दै मैदानमा उत्कृष्ट प्रदर्शन गर्ने बताए।
हाम्रो राम्रै छ तयारी, सबै तयारी हाम्रो राम्रै भइरहेको छ होइन। हाम्रो टिम मेम्बरहरूले पनि उत्साहितै छन् होइन, गर्नुपर्छ भन्ने छ, सबैमा विश्वास छ सबैमा। अहिले पनि भन्छ होइन, नर्मल गेम खेल्ने हो, हामी ग्राउन्डमै गर्छौँ जे गर्छौँ होइन। अब अहिले नै भन्नलाई चाहिँ तर कन्फिडेन्स चाहिँ छौँ हामी, जे होस् हामी आफ्नो गेम खेल्ने हो भन्ने चाहिँ छौँ। एपिएफ एउटा राम्रो टिम हो होइन, जहिले पनि राम्रो टिमसँग चाहिँ हामीले उत्रिँदाखेरि केही न केही प्लानिङ गरेर उत्रिन्छ होइन, त्यही अनुसारको प्लानिङ छ होइन। अब हुने नहुने भोलि ग्राउन्डमा हुन्छ, तर हामी प्लानिङ अनुसारले नै अगाडि बढ्छौँ।
प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टिमले 3 लाख पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 प्राप्त गर्नेछन्। उत्कृष्ट ब्याट्सम्यान र बलरले 25-25 हजार पाउनेछन्। दक्षिण अफ्रिकाका जुलु समुदायका अति सम्मानित राजा गुडविल जोइलिथिनीको शुक्रबार 72 वर्षको उमेरमा निधन भएको छ। मधुमेहसँग सम्बन्धित रोगका कारण गम्भीर बिरामी भई उपचारका लागि अस्पताल भर्ना भएका राजा गुडविलको शुक्रबार निधन भएको राजदरबारले घोषणा गरेको छ। राजदरबारले जारी गरेको विज्ञप्तिमा जुलु देशका राजा गुडविलको शुक्रबार बिहान निधन भएको उल्लेख छ। राजा गुडविलले जुलु देशको राजाको रूपमा निकै लामो अवधि शासन गरेका थिए। उनको शासनकाल झन्डै 5 दशक रहेको थियो। सन् 1948मा उत्तरी क्वाजुलु नाटालको नोङ्गोमामा जन्मिएका गुडविल सन् 1968 देखि राजगद्दीमा रहेका थिए। परम्परागत नेतृत्व सम्बन्धी दक्षिण अफ्रिकाको संविधान बमोजिम जुलु राजाले आफ्नो समुदायको प्रतिनिधित्व गर्न सक्ने व्यवस्था छ। हाल यो पद कार्यकारी नभएर समुदायको प्रतिष्ठा र संस्कृतिसँग जोडिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।